यो चाहिँ 38 च्याप्टरको 문화와 정보 한국의 자동차 산업 कोरियाको कार उद्योग भन्ने छ। 산업 भनेको पनि उद्योग हो र 공업 भनेको पनि उद्योग हो र 기업 भनेको पनि उद्योग हो। यो सबै शब्दले उद्योग जनाउँछ। अब हामी लागौँ पहिलो अनुच्छेद पढ्नतिर। हामीले यहाँ चित्र त हेर्नै परेन, यसलाई अलिक जुम गरेर पहिलो अनुच्छेदलाई ठुलो गरौँ। 자동차 산업은 कार कम्पनी चाहिँ 한국의 कोरियाको 주요 성장 동력 मुख्य चाहिँ 성장 동력 भनेको बढ्दो शक्ति, 성장하다 भनेको वृद्धि हुनु बढ्नु हो, 동력 भनेको शक्ति हो, पावर हो। त्यही भएर 성장 동력 बढ्दो शक्तिको रूपमा 산업의 하나입니다। बढ्दो शक्ति उद्योगको मध्येको चाहिँ 하나입니다 एक हो। कोरियाको कार उद्योग चाहिँ कोरियाको मुख्य बढ्दो शक्ति उद्योगहरू मध्येको एक हो भन्यो यसले। 한국은 कोरिया चाहिँ 수출을 중심으로, 수출 भनेको निर्यात, विदेशतिर सामान पठाउने हो, यसलाई हामीले निर्यात भनिन्छ। अनि निर्यात केन्द्रित, यो 중심하다 भनेको केन्द्रित हो, त्यही भएर निर्यातमा केन्द्रित रहेर 자동차 산업을 कार कम्पनीलाई 꾸준히 발전시켜 निरन्तर विकास गरेर 2023년 기준 세계 5위의 자동차 생산국이 되었습니다। यो 2023 सालको चाहिँ 기준 भनेको आधार, 2023 सालको आधारमा हेर्दा हामीले के देखिन्छ भने 세계 5위의 विश्वको पाँचौं स्थानको, यो ओउई भनेको पाँचौं स्थान हुन्छ, त्यही भएर यसलाई ओउई, उई भनेको माथि हो, अनि यसलाई अर्को भाषामा भन्नुपर्दा ओदुङ पनि भन्छ। ओदुङ भनेको नि पाँचौं स्थान हो। सेगे भनेको विश्व संसार हो भने यसलाई सेगेलाई सेसाङ पनि भन्न सकिन्छ। सेसाङ भनेको नि संसारै हो। त्यही भएर विश्वको पाँचौं स्थानको 자동차 कार 생산국이 되었습니다। उत्पादन गर्ने राष्ट्र बनेको छ। उत्पादन गर्ने राष्ट्र, किनकि 생산하다 भनेको उत्पादन गर्नु हो, 국 भनेको देश, त्यही भएर 생산국이 되었습니다 उत्पादन गर्ने देश बनेको छ। 2023년 2023 सालको 세계 자동차 시장에 विश्वको कार बजारको, 시장 भनेको बजार, 자동차 कार 세계 विश्व, विश्व कार बजारको चाहिँ 점유율을 보면 बजार हिस्सा दर, बजार हिस्सा दरलाई हेऱ्यो भने के देखिन्छ त भन्दा 일본이 जापान चाहिँ 29.1% रो 29.1% को रूप 1% को रूपमा चाहिँ इरुई पहिलो स्थानमा रहेको छ। इरुई भन्नु र इर्दुङ भन्नु एउटै हो, फेरि इल्दुङ इरुई एउटै हो, पहिलो स्थानमा रहेको छ। त्यसपछि दोस्रो स्थानमा, पहिलो स्थानमा जापान, जसले 29.1% चाहिँ कारहरू विश्वभरि जति कारहरू चलेछन् त्यसमध्येको 29 लगभग लगभग 30% जति कार जापानले मात्रै प्रोडक्ट गर्छ। अनि दोस्रो स्थानमा चाहिँ युरोपी भनेको युरोप, युरोप चाहिँ 24.9% रो यो 24.9% को रूपमा चाहिँ इवी दोस्रो स्थानमा रहेको छ। सामोइनुन तेस्रो स्थानमा चाहिँ 17.9% 17.9% 17.9% को रूपमा चाहिँ छुङ्गुक चाइना इम्य हुनुको साथसाथै चाइना रहेको छ। र 점유율 बजार हिस्सा दर चाहिँ 8.5% 8.5 रहेछ कोरियाको, 8.5% ए 한국은 कोरिया चाहिँ 8.5 चाहिँ बजार हिस्सा दर ओकटेको कोरिया चाहिँ 15.2% 인 미국에 이어 15.2%मा रहेको अमेरिका पछिको इय त्यसपछिको अमेरिका पछिको यो 8.5% को रूपमा रहेको कोरिया चाहिँ 15.2% को रूपमा अमेरिका रहेको छ। 미국에 이어 त्यसपछिको ओउई रोल छाजी हायसम्निदा पाँचौं स्थान ओकटेको छ। छाजी आधा भनेको ओकट्नु, छाजी हायसम्निदा ओकटेको छ। यसलाई छाजी हेसुम्निदा पनि भन्न सकिन्छ। हाया सुम्निदा is equal हेसुम्निदा हो। मैले पहिला पहिला नै भनेको छु, लिखितम प्याटर्नमा यसरी लेख्छन् प्रायः पत्र पत्रिकामा यस्तो हुन्छ, मुखले बोल्दाखेरि छाजी हेसुम्निदा भनेर हेस पनि भनिन्छ।
ल अब यहाँ तपाईलाई कन्फ्युज गराउने कुरा के छ भने सबभन्दा पहिला चाहिँ यो कोरियाले कार उत्पादन गर्ने राष्ट्रमध्येको पाँचौं स्थानमा छ भनेर भन्यो यसले। त्यसो भए 1 नम्बरमा छ इल्बोन, जापान, जापानको यति पर्सेन्ट उत्पादन गर्छ। 2 नम्बरमा छ युरोपी, यो चाहिँ युरोप 24.9%। 3 नम्बरमा रहेको छ चाइना, सुङ्गुक 17.9%। अनि 4 नम्बरमा रहेको छ अमेरिका 15.2% अमेरिका। यसले 4 नम्बरको लस्करेन भनेर के भन्यो भने बजार हिस्सा दर 8.5% ओगटेको कोरिया चाहिँ अमेरिकाले 15.2 ओगटेको त्यसपछिको छ भनेर भन्यो यसले। त्यहाँ चाहिँ के भन्यो भने पहिलो दियो, दोस्रो दियो, तेस्रो दियो, अनि चौथोको रूपमा अमेरिकाको नदिकन हामीले यति ओगटेको कोरिया चाहिँ अमेरिकाले यति ओगटेको त्यसपछिको बल्ल हाम्रो भनेर भन्यो यसले भाषामा भन्दाखेरि। त्यही भएर यो बजार हिस्सा दर छम्युयुल फाल छम ओ पर्सेन्ट कोरियाको रहेछ हानगुकुन। यो चाहिँ अमेरिकाको 15.2 छ, यो चाहिँ अमेरिका पछिको इय त्यसपछिको ओइरोल छाजे आयासुम्निता पाँचौं स्थान ओगटेको छ। अमेरिका पछिको पाँचौं स्थान बल्ल कोरियाले ओगटेको छ। जापान 1, युरोपमा 2 नम्बरमा पर्दो रहेछ, चाइना 3 नम्बरमा पर्दो रहेछ कार उत्पादन गर्नेमा, अमेरिका 4 नम्बरमा पर्दो रहेछ र त्यसपछिको चाहिँ कोरिया पाँचौं नम्बरमा पर्दो रहेछ। त्यही भएर पाँचौं स्थानमा कोरिया पर्छ कार धेरै उत्पादन गर्ने देशहरू मध्येमा
जापान, युरोप अनि चाइना, अमेरिका पाँचौँ।
बल्ल कोरिया है। तपाईँले यो अहिले मैले किन यसरी सम्झाएको भने कहिलेकाहीँ चाहिँ प्यासेज आउँछ, प्यासेज केही नबुझे पनि सर पढ्दै आउँदा प्यासेजमा अप्सनमा के आउँछ भने कोरिया चाहिँ कार उत्पादन गर्ने मध्येको पहिलो नम्बरमा पर्छ भन्यो भने रङ भयो होइन। अथवा अप्सनमा के आउन सक्छ भने अमेरिका पहिलो नम्बरमा पर्छ भनेर भन्दैला। अहिले तपाईँले त बताउन खोजेको कुरा के हो भने तपाईँले इक्जाममा प्यासेजै नबुझे पनि अमेरिका चौथो नम्बरमा भन्ने कुरा दिमागमा राख्नुभयो भने सजिलो भयो है। त्यो नत्र त सकेसम्म यो बुझ्ने तरिकाले जान पर्यो, बुझ्ने तरिकाले नै जान पर्यो। ल सोध्नु पर्ने केही छैन होला। अब यसमा यो कारको चित्र के हेर्नु, दोस्रो अनुच्छेदतिर लागौँ। अब ग्रामर चाहिँ अलिक डिटेलमा पढ्नु होला। तपाईँहरूलाई मैले यो ग्रामर पढाउँदाखेरि एकदम डिटेलमा एडभान्स तरिकाले यो कमान्डो कोर्स पढ्दाखेरि पढ्ने स्टाइलले पढाएको छु है। हिजो एउटा अचम्मको घटना घट्यो, एउटा पोखराको विद्यार्थीले चाहिँ फोन गर्नुभएछ, पहिला म्याडमले उठाउनु भयो अनि पछि मलाई दिनुभयो, मैले नि गएर गफ गरेँ, बोलेँ। अनि उहाँले चाहिँ सर तपाईँहरूको किताब छैन, किताब लिन पर्यो भन्नुभयो। अनि किताब त हाम्रो छैन नि भने मैले, किन र अरू अरू बजारमा नि अरू अरू नि किताब पाइहालिन्छ नि, किन्नु न भने मैले। होइन सर मैले तपाईँको आजसम्म त त्यो ग्रामर त मैले त्यो टाइटल हेरेर छोडिदिन्थेँ, त्यो शीर्षक हेरेरै छोडिदिन्थेँ, जानिसकेको शीर्षक के हेर्नु भनेर छोडिदिन्थेँ, खोलेरै हेर्थिनँ। अब अहिले मैले इक्जाम दिएको 37वटा क्वेसन मिलाएँ, 3वटा क्वेसन बिग्रेछ, अब नाम पक्कै निस्किँदैन होला, कोटा थोरै छ अहिले। अब आइसाल चाहिँ राम्रो तरिकाले निकाल्ने तरिकाले पढाउँ भनेको। अब हामीले इन्स्टिट्युटमा पढ्दाखेरि चाहिँ सुरुमा 60वटा च्याप्टर पढियो, अनि त्यसपछि चाहिँ फेरि 15,000 एक्स्ट्रा तिरेर कमान्डो कोर्स भनेर चाहिँ बल्ल हामीले चाहिँ एडभान्स ग्रामर कमान्डो कोर्स भनेर बल्ल ग्रामर डिटेलमा पढेको हो। तपाईँले त क्लासमै त्यो डिटेलमा ग्रामर पढाउनु हुँदो रहेछ, त्यो पाइने नपाइने हर चिज पढाउनु हुँदो रहेछ, त्यो मलाई मन पर्यो। अब त्यस्तो हाम्रो किताबमा त त्यो छैन, त्यो किताबमा छैन, त्यही भएर किताब चाहियो भनेर फोन गर्नुभएको थियो। अनि किताब त छैन, जस युट्युबको भिडियो हेर्दै जानु न, युट्युबको भिडियो सबै ग्रामर हेर्नुभयो भने डिटेलमा बुझ्नुहुन्छ। त्यही नै हो एडभान्स ग्रामर भनिने त्यही हो, कमान्डो भनिने त्यही हो, जे भने त्यही हो भनेर भने मैले उहाँलाई चाहिँ। अब तपाईँहरूले चाहिँ यो भिडियो नहेरेर मात्रै हुन्छ, क्लास लिनुहुन्छ, क्लास लिएपछि हेर्न परेन तपाईँहरूले, नत्र मैले युट्युबको भिडियोमा ग्रामरको शीर्षक मात्रै देखाएर त सामान्य शीर्षक यो जानेको जस्तो लाग्छ कि, तर त्यो खोलेर भित्र गएर हेरेपछि बल्ल त्यहाँभित्र कति कुरा सिकाइयो बल्ल थाहा हुन्छ, पाउने नपाइने सबै चिजहरू सिकाएको छु। त्यही भएर भिडियो यदि तपाईँ ग्रामरमा कन्फ्युज हुनुहुन्छ भने हेर्नुहोस्, हुनुहुन्न भने त हेर्न परेन, हुनुहुन्छ भने हेर्नुहोस्। र साथसाथै चाहिँ अनि यो मिनिङ पनि मजाले घोक्नुहोस्, मिनिङ मजाले घोक्नुपर्छ, ग्रामर डिटेलमा बुझ्नुपर्छ। त्यति गरियो भने कोरियन भाषामा नाम निस्किन्छ। ल यतापट्टि लागौँ। अब यो पाँचौँ नम्बरको के अरे, पाँचौँ नम्बर भन्न आएछ के अरे, 38 च्याप्टरको चाहिँ दोस्रो अनुच्छेद। 한국의 कोरियाको जुयो 자동차 회사들은 कोरियाको मुख्य कार कम्पनीहरू चाहिँ कस्ता छन् त भन्दा ग्लोबल 경쟁력을, ग्लोबल भनेको ग्लोबल यानि कि विश्वव्यापी भन्न खोजेको, विश्वव्यापी खेङजेङनेकुल भनेको प्रतिस्पर्धात्मक क्षमतालाई फाथाङुरो, त्यो प्रतिस्पर्धात्मक क्षमताको आधारमा हेन्जे सेगे सिजाङेस वर्तमान विश्वको बजारमा चाहिँ सन्दोजकिन यखारुल हागो इस्निदा अग्रणी भूमिका खेलेको छ। सन्दोजकिन भनेको नेतृत्वदायी, अग्रणी यखारुल हागो इस्निदा भूमिका खेलेको छ। यखाल भनेको भूमिका हो, भूमिका यखारुल हादा भनेको भूमिका खेल्नु हो। सन्दोजकिन भनेको नेतृत्वदायी अग्रणी, किनकि सन्दो हादा, जुदो हादा, इकुल्दा भनेको के हो? नेतृत्व गर्नु हो नि, होइन र? इकुल्दा भने पनि, सन्दो आधा भने पनि, जुदो आधा भने पनि नेतृत्व गर्नु हो कि होइन? हो, नेतृत्व गर्नु हो भने सन्दो आधा नेतृत्व गर्नुबाट सन्दो भनेको नेतृत्व, त्यही भएर नेतृत्वदायी सन्दो जकिन है, नेतृत्वदायी अग्रणी यखारुल हागो इस्मिता भूमिका खेलिरहेको छ। भन्न खोजेको कोरियाको मुख्य कार कम्पनीहरूले चाहिँ ग्लोबल भनेको विश्वव्यापी, ग्लोबल अङ्ग्रेजी शब्द हो, ग्लोबल खेङजेङ न्याकुल प्रतिस्पर्धा, खेङजेङ भनेकै प्रतिस्पर्धा हो, न्याक भनेको क्षमता हो, त्यही भएर प्रतिस्पर्धात्मक क्षमताको फाथाङ्गुरो आधारमा चाहिँ हेन्जे सेगे सिजाङेस वर्तमान विश्व बजारमा चाहिँ सन्दोजकिन अग्रणी नेतृत्वदायी यखारुल हागो इस्मिता भूमिका खेलिरहेको छ। हान्गुकेनुन कोरियामा चाहिँ हिन्दे छादोङछा, यो हुन्डाई भन्न खोजेको। हिन्दे भन्ने शब्दको दुईवटा अर्थ हुन्छ कि मैले पटक पटक भन्ने गरेको छु। एउटा हिन्दे भनेको आधुनिक हुन्छ, आधुनिक भन्न पर्यो भने नि हामीले हिन्दे भनिन्छ, कोरियनहरूले भन्छन्। अर्को हिन्दे भनेको हुन्डाई, हुन्डाई भन्ने त्यहाँको एउटा ब्रान्ड छ हुन्डाई। हुन्डाई कारहरूदेखि लिएर जेसिबीदेखि लिएर टिप्परहरूदेखि लिएर ठुल्ठुला क्रेनहरू सबै गराउँछ हुन्डाईले, तर मेनली चाहिँ कार हो, एकदम पपुलर विदेशतिर जाने। हुन्डाईको हेभी वेटवाला उचाल्ने खालका क्रेनहरू पनि हुन्छन्, ठुल्ठुला मेसिनहरू पनि हुन्छन्। त्यही भएर हिन्दे छादोङछा, छादोङछा आएपछि यो मोटर पार्ट्स यानि कि कार है, छादोङछालाई हामीले कारको रूपमा हेरिन्छ। अनि यो हुन्डाई कार, खिया छादोङछा भन्ने हुन्छ, फेरि कियावाला एउटा ब्रान्ड, यो ब्रान्डको नाम हो यो किया छादोङछा, किया कार कम्पनी छ। अर्को केजिएम भन्ने एउटा ब्रान्ड गरेको कार बनाउने कम्पनी छ। अनि अर्को हानगुक जिएम नाम गरेकोले पनि कार गराउँछ भने लुनो खोरिया नाम गरेको ब्रान्डले पनि कारै गराउँछ। यी सबै कार गराउने कम्पनीहरू दुङ आदि इत्यादि थायाङान विभिन्न खालका खियबी इनुन्दे उद्योगहरू छन्। कोरियाका मुख्य उद्योगहरूमा चाहिँ कोरियामा चाहिँ यस्ता खालका उद्योगहरू छन्। खुजुङ यस मध्येमा, जुङ भनेको मध्येमा, त्यही भएर खु भनेको त्यस, त्यो मध्येमा चाहिँ हेन्दे छादोङछानुन यो हुन्डाई कार चाहिँ 2023년 2023 सालको छादोङछा फानमेर्याङ एस यो कार बिक्रीको परिमाण, फानमेर्याङ भनेको बिक्रीको मात्रा, बिक्रीको सङ्ख्या, बिक्रीको परिमाण, यो सुर्याङ हो के, र्याङ भनेको सुर्याङ, फानमे आधा बिक्री गर्नु, र्याङ मात्रै भनेको सुर्याङ, सुर्याङ भनेको मात्रा, क्वान्टिटी, त्यसको सङ्ख्या, त्यही भएर बिक्रीको सङ्ख्यामा यसमा चाहिँ सेगे सामुइरुल विश्वको चाहिँ तेस्रो स्थानलाई छाजिहान ओकटेको ग्लोबल खियब इम्निदा विश्वव्यापी उद्योग हो। ग्लोबल भनेको ग्लोबल उद्योग हो, यानि कि विश्वव्यापी अन्तर्राष्ट्रिय उद्योग हो। कुन? हुन्डाई। हुन्डाईको मात्रै कुरा गर्यो भने अब यहाँ कन्फ्युज गराउँछु फेरि। यदि तपाईँलाई हुन्डाईको मात्रै कुरा गर्ने भने अघि हामीले देशको कुरा गरियो, कुन देशले कति स्थान गर्छ भन्दा देश कोरियाले समग्रमा विश्वभरि उत्पादन हुने कारको पाँचौं स्थानमा कोरिया छ। अब देश होइन, एउटा कम्पनी हेरौँ, कम्पनी देशभित्र नि कम्पनी हुन्छ नि त, विभिन्न खालको नाम गरेका कम्पनी हुन्छन्। कम्पनी पहिलो नम्बरमा कुन कम्पनी, दोस्रो नम्बरमा कुन, तेस्रोमा कुन भनेर हेर्यो भने हुन्डाई कम्पनी चाहिँ विश्वभरिको तेस्रो नम्बरमा पर्छ अरे। सोध्न पर्ने कुरा केही छ? छैन। त्यसो भए अब यतापट्टि लागौँ। ल यो तेस्रो अनुच्छेद हानगुके छादोङछा खियबदुरुन कोरियाको कार कम्पनीहरू चाहिँ छोइगुन भनेको हालसाल चाहिँ हालका दिनमा चाहिँ छन्गिछा विद्युतीय कार, विद्युतीय गाडी इभी भन्छ यसलाई, त्यही भएर छन्गिछाना इभी अथवा विद्युतीय कार अथवा सुसोछा हाइड्रोजन कार, तपाईले जान्न पर्यो सुसो भनेको हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन यतापट्टि लेखौँ है, ठाउँ भएन। ल हाइड्रोजन हो यो, त्यही भएर सुसो छा कार, सुसो छा हाइड्रोजन कार, यानि कि इलेक्ट्रोनिक बिजुलीबाट चल्ने कार अथवा हाइड्रोजन ग्यासबाट चल्ने कार वा खाथुन जस्ता। छिनवानग्याङ छादोङछा फुन्या ए, छिनवानग्याङ भनेको वातावरण मैत्री, पर्यावरण मैत्री भन्न खोजेको, किनकि वानग्याङ भनेको वातावरण, छिन भनेको छिनको साथी, यानि कि इको फ्रेन्ड है, छिनको भनेको साथी, यानि कि वातावरणसँग वातावरणलाई असर नपुर्याउने। पेट्रोलियम गाडीहरूले धुवाँ निकाल्छ, फोत्रो हुन्छ, वातावरणलाई असर गर्छ। अब विद्युतीय गाडीले त वातावरणलाई केही पनि असर गर्दैन है, त्यस्तो वातावरणलाई असर नगर्ने। छिन भनेको छिन्कुबाट आएको भनेर सम्झिँदा नि हुन्छ। छिनवानग्याङ, वानग्याङ भनेको वातावरण, यानि कि वातावरण मैत्री, पर्यावरण मैत्री खालका छादोङछा फुन्या ए कार कम्पनी, कार फुन्या भनेको क्षेत्र है, कारको क्षेत्रको खिसुल खेबारे सिप विकासमा मानुल थुजारुल हागो इसिमनिदा धेरै लगानी गरिरहेको छ। थुजा भनेको लगानी हो, थुजारुल हादा लगानी गर्नु, थुजारुल हादा लगानी गर्नु, त्यही भएर लगानी गरिरहेको छ, धेरै लगानी गरिरहेको सिप विकास टेक्नोलोजीहरू, सिपहरूको विकासमा चाहिँ धेरै लगानी गरिरहेको छ। छिनवानग्याङ छादोङछा पर्यावरण मैत्री कार फुन्याए क्षेत्रको खिसुल हेक्सिनुल फाथाङ्गुरो सिप यो नवीनताको आधारमा, यानि कि नवीनतम सिपको आधारमा भन्न सकियो। सिप नवीनताको आधारमा, नवीनतमको आधारमा, यानि कि हेक्सिन भनेको नवीनतम, नवीनता हो, त्यही भएर सिप नवीनताको आधारमा अथवा नवीन सिपको आधारमा चाहिँ नवीन खालको राम्रो खालको सिपको आधारमा हेन्ते छादोङछा वा किया छादोङछानुन हुन्डाई कार अथवा किया कार चाहिँ, किया भनेको नि ब्रान्ड हो, यो दुईटा कार चाहिँ यो केमा इलेक्ट्रोनिकल भेहिकल्स अथवा हाइड्रोजन भेहिकल्स, हाइड्रोजनबाट चल्ने भेहिकल्सहरू गराउनेमा चाहिँ यिनीहरूले दुइटैले हुन्डाई कारले अथवा किया कारले दुइटैले लगानी गरे छन्। यिनीहरूले चाहिँ इछन इसिप सानियन इलबुन्गी, यो इलबुन्गी, इलबुन मात्रै भन्यो भने एकजना भन्ने हुन्छ, तर इलबुन्गी आयो भने बुन्गी भनेको चौमासिक भन्न खोजेको है। यो के अरे एउटा चाहिँ त्रैमासिक, चौमासिक होइन, त्रैमासिक भनेर बुझ्ने। यो चार खण्ड हुन्छ, वर्षमा चार खण्ड हुन्छ। चार खण्ड मध्येको पहिलो खण्डलाई इलबुन्गी भन्छ, दोस्रो खण्डलाई इबुन्गी भन्छ, तेस्रो खण्डलाई सामबुन्गी भन्छ, चौथो खण्डलाई साबुन्गी भन्छ। तपाईँले इक्जाम दिँदाखेरि स्कुलमा पढ्दाखेरि फर्स्ट टर्मिनल इक्जाम पहिलो प्रथम त्रैमासिक परीक्षा भनेर जान्नुभएको थियो होला। त्रैमासिक हो यो, पहिलो त्रैमासिक, पहिलो त्रैमासिक 3 महिनाको अवधि, जनवरी फेब्रुअरी मार्च यो अन्तर्गत पर्यो, इल बुन्गी अन्तर्गत। इबुन्गीमा फेरि त्यसपछिको 3टा महिना, साम्बुन्गी त्यसपछिको 3 महिना, साबुन्गी भनेको अक्टोबर नोभेम्बर डिसेम्बर यसरी पर्यो। त्यही भएर इछन इसिप सानियन इलबुन्गी रोल यो 2024 सालको पहिलो त्रैमासिकलाई खिजुनुरो त्यसको आधारमा चाहिँ छन्गिछा इलेक्ट्रोनिकल भेहिकल्स फानमे सिल्जक एस यो बिक्रीको पर्फर्मेन्समा, सिल्जक भनेको पर्फर्मेन्स हो, वा कस्तो पर्फर्मेन्स दियो यसले भन्ने भनिन्छ। त्यही भएर सिल्जक भनेको पर्फर्मेन्स हो। तपाईँले बिक्रीमा भन्दा नि हुन्छ, यो नबुझे पनि। फानमे सिल्जक एस बिक्रीको पर्फर्मेन्समा तपाईँको पढाइको पर्फर्मेन्स कस्तो छ भन्दाखेरि खोङ्बु सिल्जक भन्छ। पढाइको पर्फर्मेन्स पास गर्ने खालको छ कि छैन पर्फर्मेन्स, ए छैन जाने आउने मात्रै भएको मेरो त भन्नु पऱ्यो भने खोङ्बु सिल्जक भन्छ। त्यही भएर सिल्जक भनेको पर्फर्मेन्स हो। यसलाई पर्फर्मेन्स नेपालीमा के भनिन्छ मलाई थाहा छैन, इङ्ग्लिसमा पर्फर्मेन्स यानि कि प्रदर्शन भन्न सक्नुहुन्छ तपाईँले यसलाई, प्रदर्शन। फानमे सिल्जकेस बिक्रीको पर्फर्मेन्समा चाहिँ सेगे विश्वको साउई ए चौथो स्थानमा ओरुगिदो हेसुम्निदा उक्लिएको पनि छ, माथि उक्लिएको पनि छ। यानि कि सम्पूर्ण कार गराउने देशहरूको लिस्ट हेर्दाखेरि कोरिया पाँचौं स्थानमा पर्छ। हुन्डाई कम्पनीको मात्रै कुरा गर्यो भने कम्पनीको एङ्गलबाट हेर्दा कोरिया तेस्रो स्थानमा, हुन्डाई भन्ने कम्पनी चाहिँ कोरिया होइन, कम्पनी चाहिँ तेस्रो स्थानमा पर्छ। अब इलेक्ट्रोनिकल भेहिकल्स यस्तो पर्यावरण मैत्री वातावरणलाई असर नगर्ने खालका गाडीहरू जुन हाइड्रोजन गाडी अथवा चाहिँ विद्युतीय गाडीको केसमा हेऱ्यो भने चाहिँ हुन्डाई र कियाले एकदमै लगानी गरिरहे र यिनीहरू चाहिँ अहिले चाहिँ लगानी गर्दा गर्दै कुन देशले चाहिँ बढी यो प्रोडक्ट गर्छ त नि यस्तो खालको इको फ्रेन्ड, यो चाहिँ छिनवानग्याङवाला छन्की छा पनि हुन सक्छ अथवा सुसो छा पनि हुन सक्छ। यस्तो खालका गाडीहरू कसले उत्पादन गर्छ भन्दाखेरि त्यो उत्पादन गर्ने राष्ट्रहरू मध्येमा चाहिँ अहिले कोरियाले धेरै लगानी गरेर चाहिँ चौथो नम्बरमा उक्लिसकेको छ। यो इभीको कुरा गर्दाखेरि इभीको एङ्गलबाट हेर्ने हो भने इभीहरू उत्पादन गर्ने यो अलिकति यो हाइड्रोजन गाडीहरू उत्पादन गर्ने देशहरूको लिस्टमा चाहिँ कोरिया चौथो नम्बरमा उक्लिएको पनि छ। ओरुदा भनेको उक्लिनु, उक्लिएको छ। तोहान यसका साथै मिरे छातोङछा खिसुरे भविष्यको कारको खिसुल भनेको प्रविधिको भविष्यको कारवाला, यो कारवाला प्रविधिको हेक्सिमिन मुख्य तत्त्वको रूपमा रहेको, हेक्सिमलाई तपाईँले मुख्य तत्त्व भनेर बुझ्नु होला, यसको अर्थ हुन्छ मुख्य तत्त्व, मुख्य तत्त्व। हेक्सिम इन मुख्य तत्त्वको रूपमा रहेको छायुल जुहेङ खिसुरे, यो छायुल भनेको अटोमेटिक, जुहेङ भनेको उनेङ जस्तै हो। यो चाहिँ ड्राइभिङ हुने, स्वचालित रूपमा ड्राइभिङ हुने, यानि कि ड्राइभरै नचाहिने त्यस्तो खालको कारहरू, जुन कारहरू ड्राइभर चाहिँदैन, पछाडि आफू बसेको गाडीले आफै ड्राइभिङ गर्छ। युट्युबहरूमा देखाउँछ, तपाईँले हेर्नु भएको कि हेर्नु भएन है। अब यहाँ त सुन्दा नै अनौठो लाग्छ, युट्युबमा देखाउँछ। हो त्यस्ता खालका छायुल जुहेङ भनेको चाहिँ स्वचालित रूपमा ड्राइभिङ हुने त्यस्ता खालका चाहिँ खिसुरे, त्यस्तो खालको टेक्नोलोजी प्रविधिको चाहिँ यन्गुवा खेबारेदो अनुसन्धान र विकासमा पनि, अनुसन्धान र विकासमा पनि, यन्गु भनेकै अनुसन्धान रिसर्च हो क्या, रिसर्च, रिसर्च, यन्गु भनेको रिसर्च, ए जोसा, जोसा, जोसा पनि भन्न सकिन्छ, रिसर्च हो यो, अनुसन्धान हो, एउटा सर्वेक्षण अनुसन्धान भन्न सकिन्छ यन्गु। त्यही भएर यन्गुवा खेबारे यसको अनुसन्धान र विकासमा पनि एदो पनि थुजारुल आकिजी आनको इसुम्निदा लगानीमा चाहिँ कुनै कमी गरेको छैन। यस्ता खालका चाहिँ स्वचालित रूपमा ड्राइभिङ हुने कारहरूको अनुसन्धान र विकासमा पनि त्यसको लगानीमा कुनै कमी गरे छैन रे कोरियाले। लगानीमा, थुजा भनेको लगानी, लगानीमा आकेची आनको इसुम्निदा कुनै कमी गरेको छैन। अब आकिदा भनेको तपाईँले जानेको शब्द हो नि यो। आकेची आनको इसुम्निदा, थुजारुल आकेची आनको इसुम्निदा भनेको लगानीमा कुनै कमी गरेको छैन। आकिदा भनेको तपाईँले कदर गर्नु भनेर जान्नु भएको शब्द हो यो। आकिदा कदर गर्नु, कदर गर्नु भनेकै के हो त? कदर मात्रै नजाने, हिफाजत गर्नु, जोगाउनु भन्न खोजेको, हिफाजत गर्नु, जोगाउनु, कदर गर्नु है। किताबको कदर छैन, जहाँ पाए त्यही फ्याँक्छ भनेको के, किताबलाई हिफाजत गरे छैन भन्न खोजेको त हिफाजत गर्नु, जोगाउनु, कदर गर्नु। अनि अब उनीहरूले लगानीमा चाहिँ कुनै कमी नै गरे छैनन् रे के, छ्यालबाललाई पैसा भन्ने कुरा खुलो बगाछन् रे तिनीहरूले। त्यही भएर त्यो पैसाको कुनै चाहिँ ए मेरो पैसा जोगाउनु पर्छ भनेर चाहिँ त्यो जोगाउनतिर लागेनन्, खुलो बगाछन् रे यस्तो रिसर्चमा, अनुसन्धानमा तिनीहरूले। त्यही भएर थुजारुल आगजी आनको इसम्निदा लगानीमा कुनै कमी गरे छैनन् भन्न खोजेको, कमी गरे छैनन् यानि कि कदर गरे छैनन् भन्दा अलिकति तपाईँलाई कस्तो कस्तो लाग्ला, कमी गरे छैनन् भन्न खोजेको यो। हिफाजत गरे छैनन् लगानीमा, कुनै कन्जुसाइ गरे छैनन्। हिफाजत गर्नु, जोगाउनु, कदर गर्नु भनेको अलिक कन्जुस गर्नु, कुनै कन्जुस गरे छैनन्, कुनै कमी गरे छैनन् भन्न खोजेको यो कुरा बुझ्नुभयो? आकिदाको नेगेटिभ आकेची आनको इसम्निदा। आकिदा तपाईँले घोकेको शब्द हो नि, कहाँ बिर्सेर हुन्छ यसरी? यहाँ त पहिलेदेखिका घोकेका शब्द घरि कहाँ घरि कहाँ घरि कहाँ आइरहन्छ, त्यो त बिर्सिनै पाइएन, एकदम मेमोरीमा राखिरहने हो। ल वागिन यो आफूले आफूलाई चेक जाँच गर्न पर्यो। छोरी खोङ्गुवा फिटिङ गर्ने उपकरण र चाहिँ फुफुमे पाट पूर्जाको मेङछिङ भनेको नाम हो, मेङछिङोल वारेङ हाय थेवाल्सु इत्ता नामको प्रयोग गरेर कुराकानी गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउने। र अर्को छ खुङ्गु सायङ फबे तेहे उपकरणहरूको प्रयोग विधिमा चाहिँ मुतको सोधेर प्रयोग विधिको बारेमा चाहिँ सोधेर प्रयोग गर्ने तरिकाको बारेमा सोधेर खेदा बाल्सु इत्ता जवाफ दिन सक्छु, उत्तर दिन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। र अर्को छ छिगुम हागो इन्नुन इरुल अहिले गरिरहेको कामलाई चाहिँ फ्योहेन हाल्छु इत्ता अभिव्यक्त गर्न सक्छु भन्न खोजेको नुन जुङ्गिदा लगाउन सक्नुहुन्छ अरे तपाईँले।
नुन जुङ्गिदा 지금 밥을 먹는 중이에요. अहिले चाहिँ भात खाने क्रममा छु। 지금 나는 운전하는 중이에요. म अहिले ड्राइभिङ गर्ने क्रममा छु भनेर अहिले चाहिँ 지금 하고 있는 일을 अहिले गरिरहेको कामलाई चाहिँ 표현할 수 있다, अभिव्यक्त गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउने भन्ने खोजेको, नुन जुङ्गिदाको प्रयोग गर्ने भन्नु खोजेको। तपाईँले नुन जुङ्गिदाको प्रयोग गर्न सक्ने भइसक्नुभयो। गोइता जस्तै हो, मैले सिकाइसकेको छु। ल अब म बोल्ने भन्दा नि तपाईँहरू बोल्ने हो। 다음 내용과 관계 있는 그림을 고르십시오. सम्बन्धित चित्र रोज्नुहोस् भन्छ। 드라이버입니다 भन्यो, कुन चाहिँ मिल्यो? 드라이버입니다 3 नम्बर मिल्यो। 4 नम्बर को यदि भनेको भए मोसिमनिदा भन्थ्यो, यसलाई मोसिमनिदा भन्थ्यो। मोत आउँछ क्या, मोत काँटी, मोसिमनिदा भनेर भन्थ्यो। यो यसलाई त माङ्छी भन्छ। माङ्छी तपाईँहरूलाई थाहा छैन कि छ, पछि च्याप्टरमा आउँछ कि अब पढ्नुभयो कि के गर्नुभएको नि पछि आउला। यो त मङ्की सुफेन हो, यो पढेकै हो तपाईँले है, मङ्की सुफेन। योभन्दा तल जाउँ अब। 2 नम्बरको 다음 단어와 관계 있는 것은 무엇입니까? सम्बन्धित कुरा के हो? सुफेन, पाना अथवा पाना रेन्ची भन्छन् मान्छेहरूले, रेन्ची मात्रै नि भन्न सकियो, सुफेन भन्छ। सुफेन भन्ने बित्तिकै तपाईँको दिमागमा कस्तो आउन पर्यो? हो यस्तो खालको सेपमा भएको चाहिँ औजार भन्ने बुझ्न पर्यो। यस्तो खालको सेपमा भएको औजार दुईतिर हुन्छ, यतापट्टि यतापट्टि नै हुन्छ, फेरि यस्तो खालको यस्तो खालको खोल्ने खालको हुन्छ। यता अलि राम्रो भएन, ल यस्तो गरिदिउँ न, ल यस्तो खालको भएको औजारलाई सम्झिन पर्यो है। सुफेन, यसलाई पाना पनि भन्छन् कतिले, साइज हुन्छ यो, विभिन्न खालको साइजहरू हुन्छ ठुलोदेखि सानोसम्म। ल योसँग सम्बन्धित कुन चाहिँ होला? 2 हुन्छ। योसँग सम्बन्धित खोङ्गु, खोङ्गु भनेको उपकरण, यो पनि एउटा उपकरण हो, यो उपकरण हो, औजार हो, औजार, यसलाई हामीले औजारको रूपमा लिन्छ, त्यही भएर औजार मिल्यो। अब फोफोम भनेको पाट पूर्जा, यो त कुनै पाट पूर्जा मेसिनको खोलेको पाट पूर्जा त होइन यो, त्यही भएर पाट पूर्जा मिल्ने कुरै भएन। खिगे भनेको मेसिन, मेसिन पनि हुँदै होइन, त्यसलाई मेसिन भन्न थाल्यो भने त ठुल्ठुलो मेसिनलाई के भन्ने, त्यो मेसिन पनि होइन। र छाजे भनेको सामग्री, सामग्री पनि होइन। छाजे सामग्री, कहिलेकाहीँ सोझे आउला सामग्री, कहिलेकाहीँ छेरियो आउला सामग्री, जे भने पनि यो सामग्री पनि होइन। अब मेजुल छिन हेरौँ, मेजुल छिन हेरौँ है, अलिकति स्क्रिन माथि सारौँ, सारेर सक्नुभयो भने स्क्रिन सारिदिन्छु मैले, अलि जुम गरौँ यसलाई। ल 3 नम्बरको मिजुल छिन, थाउमजुङ मिजुल छिन बुबुनी मान्नुन मुन्जाङ्गुल खोरुसिप्सियो, अन्डरलाइन गरेको मिल्ने कुन चाहिँ छ हेर्नुहोस् त। ल ल तपाईँहरूले 2 र 4 दुइटै रोज्नु भयो। अब 3 नम्बरको हेरौँ के हुन्छ है। फेन्सिरो छल्सा रोल छेयो, छल्सा भनेको तार हो, फेन्सी भनेको चाहिँ पिलास, पिलास, पिलास के पिलास, पिलास यसरी च्याप्ने अथवा काट्ने पनि काम गर्छ, त्यसले निफाको जस्तो काम पनि गर्छ। अनि फेन्सी र त्यो फेन्सी पिलासले चाहिँ तारलाई छेयो भनेको केबाट आयो? छेदाबाट आयो। छेदा भनेको नाप्नु हो, नाप्नु। यसलाई छुक्जङ्गादा पनि भनिन्छ। छुक्जङ्गादा भनेको नि नाप्नु हो, मापन गर्नु, नाप्नु अथवा मापन गर्नु, यस्तो हुन्छ। अब छेयो पिलासले तारलाई नाप्छ अरे, नाप्छ होइन काट्छ भन्नु पर्यो, कि काट्छ कि बङ्गाउँछ भन्न पर्यो। यहाँ कुन कुन शब्द आउन सक्थ्यो यो पछाडि यो छेयोको सट्टामा भन्दा, कि त तपाईँले कुन्था भन्न पर्यो, कुन्था भनेको च्वाट्ट छिनाउनु, तारलाई च्वाट्ट काट्नु, कि त तपाईँले खुबुरिदा पनि भन्न सक्नुहुन्थ्यो, खुबुरिदा बङ्गाउनु, कि त तपाईँले छारुदा पनि भन्न सक्नुहुन्थ्यो, काट्नु, छारुदा हो। यो शब्द यस्तै यस्तै खालका शब्दले तपाईँले फेन्सिरो, छल्सारुल, कुनयो, अयो आयो जोडेर कुनयो, अथवा खुबु रिययो, रिय गराउन पर्यो त्यहाँ चाहिँ जोड्दाखेरि तपाईँले यहाँ खुबु रिययो अथवा चाल्लायो, यहाँ ल एउटा फेरि एक्स्ट्रा झुन्डाउन पर्ने हुन्छ चारुदामा, छारुदामा चाहिँ तपाईँले छाल्लायो। यसरी यस्ता शब्दहरू आएको भए यहाँ मिल्थ्यो। छेयो, छेदाबाट नाप्नुबाट आएको शब्द यहाँ मिलेन, किनकि नाप्ने भनेको फेन्सीले तारलाई कति सेन्टिमिटर छ भनेर नाप्ने होइन।
छेदा भनेको नाप्नु हो, त्यसले त काट्ने, बङ्गाउने, छिनाल्ने काम गर्छ। त्यही भएर काट्छ, छिनाउँछ, बङ्गाउँछ जस्ता कुराहरू राख्न पर्ने थियो। यो रङ भयो, यो रङ हो भन्ने कुरा बुझिसकेपछि तपाईँ 2 नम्बरतिर लागौँ। निफ भनेको पनि काट्ने नै हो अघिको जस्तो, तार मात्रै काट्छ, यसले फेरि बङ्गाउने गर्दैन, समातेर बङ्गाउँदैन। बङ्गाउन चाहिँ यो फेन्सीले चाहिँ बङ्गाउँथ्यो, तर यसले काट्ने मात्रै काम गर्छ। त्यही भएर निफरो छल्सारोल तुरयो तुल्दा भनेको प्वाल पार्नु, यो चाहिँ खुमङ्गुल तुल्दासँग आउँछ। खुमङ्गुल तुल्दा प्वाल पार्नु भन्ने हुन्छ। खुमङ्गुल तुल्दा प्वाल पार्नु हो। खुमङ्गुल लेखिदिन्छु मैले तपाईँलाई यहाँ, तुल्था प्वाल पार्नु। अब यो निफ भनेको तार काट्ने एउटा सानो औजार हो, त्यसले चाहिँ तारलाई प्वाल पार्छ भन्न पाइएन कि प्वाल पार्छ होइन, काट्छ नै भन्न पर्यो। कि त छाल्लायो कि त खुकुर्यायो त भन्न पाइएन फेरि यहाँ निफमा, कि त कुनायो भन्न पाइयो, फेरि कुन्थाबाट कुनायो भन्न पाइयो। कुन्थाबाट अयो आयो जोड्दाखेरि के भयो यहाँ? कुनायो चाहिँ भन्न पाइयो अथवा छाल्लायो पनि भन्न पाइयो, तर यो खुकुर्यायो त निफले भन्न पाइएन, यो तुरायो त भन्न पाउने केसै भएन, रङ भयो। यो रङ बुझ्न पर्यो किन रङ भयो भन्ने कुरा। 3 नम्बर सुफेनरो, सुफेन भनेको पाना रेन्ची, पाना मात्रै पनि भन्न सकियो। सुफेनरो नथुरुल मुक्कयो, मुक्ता भनेको कुन भएको पहिला त्यो बुझ्न पर्यो तपाईँले। यहाँ हेर्नुहोस् है, म यहाँनिर लेखिदिन्छु। मुक्ता भनेको बाँध्नु हो, डोरीले चिप्प कसेर बाँध्नु, बाँध्नु हो। अब सुफेन यो पाना रेन्चीले चाहिँ नटलाई बाँध्छ अरे, बाँध्ने त डोरीले हो, त्यसले त बाँध्दैन। कि त सुफेनले नटलाई खोल्छ कि त कस्छ, कि त छोइदाबाट आउन पर्यो कि त फुल्दाबाट आउन पर्यो। फुल्दाबाट आयो भने फुरयो भन्न पर्यो यहाँ, कि त छोइदाबाट आयो भने छोययो भन्न पर्यो तपाईँले। छोययो फुरयो भनेको भए यहाँ मिल्छ। तर तपाईँले यहाँ चाहिँ मुक्ता भनेको बाँध्नु, बाँध्नुबाट चाहिँ मुक्कयो भन्न पाइएन के। यो दुईटा मध्ये एउटा भन्न पर्यो नि त, कि त छोइदाबाट छोययो कि त फुल्दाबाट फुरयो भन्न पर्यो। दुईटा मध्ये एउटा जे भए पनि यहाँ मिल्थ्यो। पानाले नटलाई खोल्छ, नटलाई कस्छ, जे भने नि पाइन्थ्यो। तर नटलाई चिरिप्प डोरीले बाँधे जस्तो बाँध्छ भन्न त पाइएन नि त। 4 नम्बरतिर लागौँ, अब यो मेटिदिउँ। 4 नम्बरको हेर्नुभयो भने थुराई बरो पेचकसले चाहिँ नासा रोल, नासा भनेको किला, पेच किलालाई चाहिँ थोल्यायो भनेको घुमाउँछ, घुमाउने हो नि पेचकसले यस्तो गरेर घुमाउने हो, ट्याक ट्याक ट्याक। पेचकसले चाहिँ यसरी घुमाउँदाखेरि पेचकसले घुमाउने नै पेचकिलालाई घुमाउने हो, त्यही भएर नासा रोल पेचकिलालाई चाहिँ घुमाउँछ भन्न पाइयो। नासा नासा मात्रै एउटै हो के। अब त अलि सजिलो छ ल। 4 नम्बरको फिनखाने दुरखाल खाचाङ आलमाजुन कसुल खुर्सु, यसको यो भयो है, मैले यहाँ मेटे पनि त्यो भयो। अनि फिनखाने दुरखाल खाल ठाउँमा जाने, खाजाङ आलमाजुन कसुल खुर्सिप्सियो, सबभन्दा मिल्ने कुरा रोज्नुहोस्। ल हेरौँ, म बताउँछु है। तपाईँहरूले 1 पनि रोज्नुभयो, 3 पनि रोज्नुभयो, कुन चाहिँ मिल्छ हेरौँ। अनुरुन खिगे आज मिसिन डट डट उल्टुल हानुन नारेमनिदा डट डट गर्ने दिन हो। आज मिसिन डट डट गर्ने दिन हो, मिसिनको डट डट गर्ने दिन रहेछ। अनि यति मात्रै हेरेर बुझ्नु भएन भने तपाईँले यसको पछाडि हेर्ने हो। छेदेरो छाक्दोङ हानुन्जे वागिन हेया आम्निदा, छेदेरो भनेको सही तरिकाले, सही तरिकाले अथवा ठिकसँग, ठिकसँग भन्न खोजेको यो ठिकसँग, ठिकसँग चाहिँ छाक्दोङ हानुन्जी चलेको छ छैन, चलेको छ कि छैन भन्ने कुरा चाहिँ वागिन हेया हाम्निदा चेक जाँच गर्नुपर्छ। ठिकसँग चलेको छ कि छैन भन्ने कुरा चेक जाँच गर्नुपर्छ। यहाँ एउटा ग्रामर छ, भिएसटी को पछाडि नुन्जी, भिएसटी को पछाडि नुन्जी भनेको पोजिटिभ नेगेटिभ यास नो वाला हो यो। छ छैन, जान्छ जाँदैन, गर्छ गर्दैन, खान्छ खाँदैन, गएको नगएको, गरेको नगरेको, भएको नभएको, यसरी पोजिटिभ नेगेटिभ दुवै हो। छाक्दोङ हानुन्जी सही तरिकाले सञ्चालन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ वागिन हेया हामीले चेक जाँच गर्नुपर्छ, हुन्छ हुँदैन, पोजिटिभ नेगेटिभ दुइटै आउँछ त नुन्जीमा। ल अब आज चाहिँ मिसिन डट गर्ने दिन हो, सही तरिकाले सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरा चेक जाँच गर्नुपर्छ भन्छ भने चेक जाँच गर्नुपर्छ। 확인해야 합니다। चेक जाँच गर्नुपर्छ भनेकै आज मेसिनको निरीक्षण गर्ने दिन हो, निरीक्षण गर्ने दिन हो। सही तरिकाले चल्छ कि चल्दैन चेक जाँच गर्नुपर्छ। अब आज सरसफाइ गर्ने दिन हो, चेक जाँच गर्नुपर्छ। सरसफाइ र चेक जाँचको के सम्बन्ध? प्याकिङ र चेक जाँचको के सम्बन्ध? अनि फुल्लिउ भनेको वर्गीकरण छुट्याउने हो। आज छुट्याउने दिन हो, मेसिन छुट्याउने दिन हो, सही तरिकाले चल्छ कि चल्दैन छुट्याउनु र चेक जाँच गर्नु मिल्दैन। त्यही भएर आज चेक जाँच निरीक्षण गर्ने दिन हो, त्यही भएर चेक जाँच गर्नुपर्छ सही तरिकाले चल्छ कि चल्दैन। फुल्लिउ आधा भनेको वर्गीकरण गर्नु, छुट्याउनु भएको कारणले गर्दा यसलाई छुट्याउने भन्न सकियो। यो छुट्याउने, छुट्याउने। खोजाङ प्याकिङ गर्ने म लेखिनँ। छङ्सो सरसफाइ गर्ने, आज सरसफाइ गर्ने दिन हो भन्न पाइएन। आज निरीक्षण गर्ने, छमगम हाताबाट छमगम उल हानुन नारी निदा निरीक्षण गर्ने दिन हो आज, त्यो चाहिँ भन्न पाइयो। ल 5 नम्बरको पढेर रोज्नुहोस् त कुन चाहिँ हुन्छ?
भन्ने चाहिँ पातल
बन्चे भनेको
उच्च छ भन्ने चाहिँ हेर्दै थिएँ।
थासत बन्चे, बन्चे भनेको नम्बर हो कि थासत बन्चे 5औं नम्बरमा उच्च छ। ल 5 नम्बरको हेरौँ है त, तपाईँहरूले रोजेको मिल्छ कि मिल्दैन। थामखुरुलिलको दिएको हरफ पढेर नेयुङवा खातुनको सुल खुर्सिप्सियो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस्। जहिले पनि प्यासेज पढ्नुभन्दा अगाडि तपाईँले यो माथिको क्वेसन पनि पढ्ने गर्नु होला है। कहिलेकाहीँ माथिको क्वेसनमा के भन्न सक्छ भने आजकलको नयाँ किताबमा मोडल फेरेपछि त भने छैन, तर इक्जाममा तपाईँलाई के सोध्न सक्छ भने दिएको हरफ पढेर नमिल्ने कुरा रोज्नुहोस् भन्न सक्छ यहाँ। अनि माछी आनुन गसुल नमिल्ने कुरा रोज्नुहोस् भन्यो भने अप्सनमा 3वटा मिल्ने दिन्छ, एउटा नमिल्ने दिन्छ। अनि नमिल्नेवाला अप्सन उल्टोवाला नमिल्ने रोज्न पर्छ क्या, 3वटै मिल्ने दिन्छ कहिलेकाहीँ। त्यस्तो पनि सोध्छ इक्जाममा। यहाँ चाहिँ अहिले त्यसरी प्र्याक्टिस गराएन तपाईँलाई, त्यही भएर जहिले पनि क्वेसन पढ्ने हो, पहिला क्वेसनले के भन्छ त्यही अनुसार रोज्ने हो। ल यो विषयवस्तु पढेर मिल्ने कुरा रोज्नुहोस् भन्यो। हानकुके छादोङछा सानाबोन कोरियाको कार कम्पनी चाहिँ हानको खेङजे सङजाङुल इकोनुन कोरियाको अर्थतन्त्रलाई खेङजे भनेको अर्थतन्त्रको सङजाङुल विकासलाई चाहिँ इकुनुन नेतृत्व गर्ने, किनकि इकुल्दा सन्दो आदा जुदो आदा नेतृत्व गर्नु हो। इकुल्दाबाट आएको यो चाहिँ इकुल्दा भनेको नेतृत्व गर्नु, नेतृत्व गर्ने खालको जुङयुहान सानबजुङ महत्त्वपूर्ण उद्योग मध्येमा चाहिँ हाना इम्निदा एक हो कोरियाको कार उद्योग चाहिँ। 2023년 기준 2023 सालको आधारमा चाहिँ हानगुके छादोङछा सिजाङ कोरियाको कार बजारको चाहिँ छम्युयुरुन बजार हिस्सा दर चाहिँ इल्बोन जापान, युरोप अनि छुङ्गुक चाइना, मिगुक अमेरिका ए त्यसपछिको जापान, युरोप, चाइना अनि अमेरिका चारवटा भइसक्यो यहाँ। जापान, युरोप, चाइना, अमेरिका पछिको सेगे विश्वको ओई इम्निदा पाँचौं स्थान रहेको छ कोरियाको, यानि कि कोरियाको पाँचौं स्थान रहेको छ। हानकुके छादोङछा कोरियाको कार वैसादुरुन उद्योगहरू चाहिँ कम्पनीहरू चाहिँ मिरे छादोङछा खिसुरिन भविष्यको कारको प्रविधिको रूपमा रहेको फ्युचर कार भनेर जसलाई चिनिन्छ, अहिले चलिरहेका कार भन्दा नि अब भविष्यमा अबको 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि हुने खालका त्यस्ता खालका कारहरूको रूपमा रहेको। छन्केछा सुसोछा इलेक्ट्रोनिक गाडी, हाइड्रोजन कार, यो इभी अथवा हाइड्रोजन कार वा खाथुन जस्ता छिनवानग्याङ छादोङछा खिसुलगुवा पर्यावरण मैत्री वातावरण मैत्री कारको प्रविधि र छायुल जुहेङ स्वचालित रूपमा ड्राइभिङ हुने खालको खिसुल, त्यस्तो खालको सिप, त्यस्तो खालको टेक्नोलोजीको खेबारे विकासमा मानुल थुजारुल हागोइसमिदा धेरै लगानी गरिरहेको छ। अब अप्सनहरू रहेको छ। मिगुकुन अमेरिका चाहिँ 2023년 2023 सालको चाहिँ सेगेस विश्वमा खाजाङ मानुन छादोङछारुल सेङसान हेसुम्निदा सबभन्दा धेरै खाजाङ मानुन सबभन्दा धेरै छादोङछा कारलाई सेङसान हेसुम्निदा उत्पादन गरेको छ, उत्पादन गरेको थियो। अमेरिकाले 2023मा चाहिँ विश्वमा सबभन्दा धेरै कार उत्पादन गरेको थियो भन्छ अहिले सेङसान आधा उत्पादन गर्नु हो। अमेरिकाले उत्पादन गरे होइन, जापान इल्बोन 1 नम्बर, युरोप 2 नम्बर, 3 नम्बरमा चाइना। अमेरिकालाई त चाइनाले चाहिँ देखाएको टेक्नोलोजी, त्यही भएर युट्युबमा धेरै आउँछ क्या चाइनाको कायापलट, कहिले चाहिँ यत्रो ठुल्ठुला ब्रिजहरू देखाउँछ, कहिले के देखाउँछ। चौथोमा बल्ल अमेरिका हो, त्यही भएर रङ हो यो। तपाईँले कन्सेप्ट मात्रै बुझ्नुभयो भने नि अप्सन छुटाउन सक्नुहुन्छ। 2 नम्बरमा हानगुके छातोङछा खियप दुरुन कोरियाका कार उद्योगहरू चाहिँ सुसोछा हाइड्रोजन कारको चाहिँ खेबारे विकासमा थुजारुल हाजी आनासुम्निदा लगानी गरेका छैनन्। हाइड्रोजन कारको विकासमा लगानी गरेका छैनन् कोरियाका कार कम्पनीहरूले। गरेछन् हाइड्रोजन कार अथवा छन्के छा पनि भन्छ, विद्युतीय कारमा पनि ठुलो लगानी गरे। कन्जुस बिना नै, बिना कन्जुसाइ आकेजी आन्खो थुजारुल हागो सिम्निदा भनेर हामीले हेरेका थियौँ है, एकदमै लगानी गरेछन्, त्यही भएर यो गलत हो। अनि अर्को हानगुके छातोङछा खियबदोरोन कोरियाका कार उद्योगहरूले चाहिँ छायुल जुहेङ स्वचालित रूपमा ड्राइभिङ हुने, अटोमेटिक ड्राइभ हुने खालका त्यस्ता खालका खिसुल प्रविधि खेबारे विकासमा चाहिँ ख्वान्सिमी अप्सोम्निदा चासै छैन तिनीहरूलाई भन्न खोजेको। ख्वान्सिम भनेको चासो, चासो रुचि पनि भन्न सकिन्छ। ख्वान्सिमी अप्सोम्निदा चासो छैन। कोरियाका कार उद्योगहरूलाई चाहिँ यो अटोमेटिक रूपमा ड्राइभिङ हुने, त्यस्तो खालको स्वचालित रूपमा ड्राइभ हुने, ड्राइभरै नचाहिने खालको त्यस्तो टेक्नोलोजी को विकासमा चाहिँ चासै छैन अरे। हो, त्यस्तो खालको चासो छ नि, कति लगानी गरे त्यस्तो खालको कारहरू गराउन खोजेर चासै छैन त भन्न पाइएन। चौथो नम्बरको इछन इसिप साम्न्यन 2023 सालको चाहिँ हानगुके कोरियाको छातोङछा सिजाङ यो कारको बजार छम्युयुरुन बजार हिस्सा दर चाहिँ सेगेस विश्वमा थासत बन्चेरो पाँचौं नम्बरको चाहिँमा नोप्सोम्निदा उच्च रहेको छ। यानि कि 2023 अनुसार चाहिँ कोरियाको कार बजार जुन छ, बजारको हिस्सा दर, कोरियाले उत्पादन गरेको कारको बजार हिस्सा दर चाहिँ विश्वमा चाहिँ पाँचौं नम्बरमा उच्च रहेको छ। यानि कि कोरिया चाहिँ पाँचौं नम्बरको कार प्रोडक्ट गर्ने देश हो भन्न खोजेको यो चाहिँ हो, सही हो। त्यही भएर 4 नम्बर मिल्छ, अरू कुनै पनि मिलेन। अब एकचोटि मात्रै अडियो बज्छ, ट्याक ट्याक अडियो सुन्ने, ढ्याक ढ्याक उत्तर रोज्ने गर्नु होला।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
플라이어가 의자 위에 있어요.
फुल्लाइयगा उइजा उइए इसयो, फुल्लाइयगा उइजा उइजा उइए इसयो, कुन चाहिँ मिल्यो? 3 नम्बरको कुर्ची माथि छ, फुल्लाइय फुल्लाइय चुच्चे खालको पेन्चिस, लङ नोज भनेपछि अझै लामो नाक पनि हुन्छ यहाँ, नत्र फुलाइय मात्रै भने पनि त्यही नै हो। ल कुर्ची माथि छ, उइजा उइए सुन्निदा भनेपछि 3 नम्बर मिल्यो। ओके, मिलाउनु भयो। 2 नम्बर अब
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 언제 부품 조립을 시작할 거예요?
कहिले फिटिङ सुरु गर्नुहुन्छ?
1. 제가 할 거예요.
मैले गर्नेछु,
2. 혼자 할 거예요.
एक्लै गर्नेछु, कहिले गर्नुहुन्छ भनेको थियो,
3. 내일부터 할 거예요.
भोलिदेखि गर्नेछु,
4. 작업장에서 할 거예요.
काम गर्ने ठाउँमै गर्नेछु। कहिले पाट पूर्जाहरूको फिटिङ सुरु गर्नुहुन्छ भन्यो है। स्क्रिप्ट हेर्नुहोस्, अन्जे फुफुम छोरी बुल सिजाकाल कयो। अन्जे कहिले, कहिले भने मेन हेक्का राख्ने नै क्वेसनमा यही वर्ड हो के, अन्जे कहिले, अरू केही नबुझेन। अन्जे भनेपछि अब कहिले भनेपछि त कहिले भनेर प्रश्नमा सोध्छ भने उत्तरमा त कुनै न कुनै एउटा टाइम त आउन पर्यो नि त। टाइम 2 बजे, 3 बजे, 1 बजे, आज भोलि, 1 हप्ता, 2 हप्ता, कुनै न कुनै टाइम त आउन पर्यो यहाँ। अन्जे फुफुम पाटपूर्जाको छोरी बोल फिटिङलाई चाहिँ सिचाक हालको यो सुरु गर्नुहुन्छ। कहिले पाटपूर्जाको फिटिङ कहिले सुरु गर्नुहुन्छ? कहिले भनेपछि अब टाइम आउन पर्यो अप्सनमा। अप्सनमा टाइम कहिले छेकाल कयो मैले गर्नेछु भन्छ त, मैले कसले भने छैन नि त, कहिले भने, कहिले भनेपछि त मिलेन। होन्जाल कयो एक्लै गर्नेछु अरे, कहिले भने यहाँ टाइमै छैन, टाइम नभएको त मिल्दै मिलेन। अनि छ्याकप जाँगेसा हाल कयो अदिएसा हाल कयो भनेको भए पो यो ठाउँमा गर्नेछु भन्ने, काम गर्ने ठाउँमा गर्नेछु। तर कहिले भने यहाँ पनि टाइम छैन।
टाइम भएको यही मात्रै छ, नेल बुथाल गयो, भोलिदेखि गर्नेछु, गाह्रै छैन है। दुसारामन मुवासे तेहे माराको इस्मिनीका दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहन्? के को बारेमा हेर्नुहोस् है, केही न केही टपिकमा कुराकानी गरेहन्, पहिला बुझ्ने प्रयास गर्नु।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
이 나사는 뭐로 조여야 돼요?
나사가 커서 제일 큰 드라이버로 조여야 돼요.
यो पेचकिलालाई चाहिँ केले कस्नुपर्छ? पेचकिला चाहिँ ठुलो भएको कारणले गर्दा सबभन्दा ठुलो स्क्रू ड्राइभरले कस्नुपर्छ, पेचकसले कस्नुपर्छ। त्यही थियो अडियोमा। यदि तपाईँले बुझ्नु भएन भने म स्क्रिप्ट देखाइन्छु। यी नासानुन, यो नासा चाहिँ मोरो के द्वारा छोया थियो कस्नुपर्छ, छोइदाबाट आएको यो केले कस्नुपर्छ? यो नासालाई केले कस्नुपर्छ? यो पेचकिलालाई केले कस्नुपर्छ? उत्तर दिनले भन्यो नासाका खस, यो पेचकिला चाहिँ अलिक ठुलो भएको कारणले गर्दा, ठुलो छ पेचकिला, त्यही भएर जेल खुन थुराइबर हो, सबभन्दा ठुलो स्क्रू ड्राइभर छ त्यहाँ हो, त्यसैले छोया थियो कस्नुपर्छ भन्यो। केले कस्नुपर्छ भनेर केटीले सोधे, यो त अलिक ठुलो छ नि त, ठुलो भएपछि त ठुलो खालको स्क्रू ड्राइभरले कस्नुपर्छ भन्यो। अब के को बारेमा कुरा गरिरहन् भनेर क्वेसनले सोधे। छाकप थोगु काम गर्ने औजार, यो त अगाडिको त काम भयो, काम गर्ने, मैले काम गर्ने काम गर्ने लेखिनँ, काम गर्ने औजारको बारेमा कुराकानी गरिरहन्। छाकप सिगान काम गर्ने समयको बारेमा कुराकानी गरिरहन्, अगाडि मैले काम गर्ने लेखिनँ है यहाँ। अनि छाकप सुन्छ काम गर्ने कर्मिकता, कर्मिकताको बारेमा कुराकानी गरिरहन् र छाकप छाङ्छो काम गर्ने ठाउँ के को बारेमा कुराकानी गरिरहन्? कर्मिकता हुँदैन, कर्मिकता हुँदैन। किन हुँदैन भने यो काम गरेपछि यस्तो गर्ने, एउटा काम जहिले पनि सबभन्दा यो काम कसरी गर्ने भन्दा सबभन्दा पहिला यो गर्नुहोस्, त्यसपछि यस्तो गर्नुहोस् भनेर एउटा यो गर्नुहोस् र अर्को गर्नुहोस् भनेर प्रक्रिया प्रोसेस बतायो भने कर्मिकता हो। तर यहाँ कर्मिकताको बारेमा केही कुरा छैन। यो कसरी कस्नुपर्छ, यो सानो भएको कारणले सब अलिक ठुलो छ पेचकिला, त्यही भएर ठुलो साइजकोले कस्नुहोस्। कर्मिकता बताएन। कर्मिकता भनेको त पहिला तपाईँले यो गर्नुहोस्, त्यसपछि यो गर्नुहोस्, त्यसपछि यो गर्नुहोस्, बल्ल यो यस्तो हुन्छ, यो काम हुन्छ भनेर भन्यो भने बल्ल प्रक्रिया हो। प्रक्रियाको बारेमा कुरै छैन। अनि छाकप छाङ्सो ठाउँ, काम गर्ने ठाउँको बारेमा नि कुनै कुरै छैन। र अर्को चाहिँ काम गर्ने समय कति बजे, यति बजे बिहानमा गरौँ, अहिले लन्च खाउँ, एकछिनपछि गरौँ, त्यो पनि केही पनि छैन यहाँ। त्यही भएर छाकप ठोगु काम गर्ने औजार, स्कुल ड्राइभरको कुरा गरेकै उसले कस्न खोजेको कसिएन, कसरी कस्ने होला भन्ने केटीले, ए त्यो त अलिक ठुलो खालको पिन हो, त्यस्तो सानोले स्कुल ड्राइभरले कहाँ कसिन्छ त नि, सबभन्दा ठुलोले कस्नुहोस् न। स्कुल ड्राइभरका नि प्रकारहरू हुन्छन् औजारहरूका, त्यही भएर त्यो चाहिँ ठुलोले कस्नुहोस्। औजारको बारेमा कुरा गर्यो यसले, स्कुल ड्राइभरले कस्नुहोस्, ठुलो खालको स्कुल ड्राइभरले कस्नुहोस्। स्कुल ड्राइभर आफैमा औजार हो। पहिला यो काम गर्नुहोस्, दोस्रोमा यो काम गर्नुहोस् भनेर कुनै पहिला यो, दोस्रो यो, तेस्रो यो भनेर कुनै काम बताएको छैन। त्यही भएर सुन्छ हुनै सकेन, ठाउँ त हुनै सकेन, समय पनि हुन सकेन, हुने नै एक नम्बरको। 4 नम्बर,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 기계에서 소음이 나요.
आवाज आयो अरे मेसिनबाट,
1. 필요한 기계를 미리 준비하세요.
आवश्यक पर्ने औजार पहिल्यै तयार पार्नुहोस्।
2. 작동을 멈추고 점검을 요청합시다.
सञ्चालनलाई रोकेर
3. 도면을 보고 작업 순서를 확인할게요. 4. 작업하기 전에 조립 부품을 가져오세요.
लामो लाइन भयो, मैले नेपाली बिचमा बोल्नुभन्दा अगाडि नै अर्को अप्सन भनिहाल्दो रहेछ यसले, त्यही भएर भन्न भ्याइएन। मेसिनबाट आवाज आयो अरे के, जब मेसिन चलाउँछ नि, चलाउँदा घ्यार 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 केही आवाज आयो, मेसिनबाट आवाज आयो भनेर भन्यो के उसले भन्नु खोज्यो, खिगेस सोमिन आयो, मेसिनबाट त आवाज आयो। जब मैले मेसिन चलाउँछु खेरघार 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 गर्छ, आवाज आयो, मेसिनबाट आवाज आयो भन्यो त्यसले। अब मेसिनबाट आवाज आयो भने यसले के उपाय सिकाइ त नि, चारवटा उपाय मध्ये एउटा उपाय। ल मेसिनबाट आवाज आयो भन्ने बित्तिकै 필요한 기계를 미리 준비하세요। आवश्यक पर्ने मिसिनलाई पहिल्यै तयार पार्नुहोस्। मिसिनबाट आवाज आयो भन्छ अनि आवश्यक पर्ने मिसिनलाई पहिल्यै तयार पार्नुहोस्, मिल्दैन। मिसिनबाट आवाज आयो भनेर कसैले भन्छ भने छाक्दङ्गुल मम्छुगो छमगमुल योछङ हाप्सिदा, सञ्चालनलाई रोकेर, चलिरहेको मिसिनलाई स्टप गरेर रोकेर छमगम भनेको निरीक्षण, निरीक्षणको लागि योछङ हाप्सिदा अनुरोध गरौँ। जानेको मान्छे हुन्छ नि त, कुनै टेक्निसियन आउँछ मिसिनलाई, हामीले त अब जानिन्न कतिपय कुरा, चलिरहेको मिसिनलाई रोकिदिउँ, घेर घेर आएपछि रोकौँ, अनि जसले जाने यो हेर्न जानेको मान्छेलाई चाहिँ हेराएर चाहिँ त्यसलाई चाहिँ निरीक्षण गर्नको लागि अनुरोध गरौँ। योछाङ आधा भनेको अनुरोध गर्नु हो, योछाङ आधा, त्यही भएर अनुरोध गरौँ। ल निरीक्षणको लागि अनुरोध गरौँ न, हो यो चाहिँ गरौँ बसिँदा उसिँदा, यो चाहिँ मिल्यो। मिसिन चलिरहेको मिसिनबाट आवाज आयो भने त रोक्न पर्यो, रोकेर चाहिँ अब के भएर चाहिँ निरीक्षणको लागि कसै न कसैलाई जानेको मान्छेलाई ल निरीक्षण गर्दा त यसबाट आवाज आयो भन्न पर्यो, भन्न पर्यो नि होइन? के आफै हेर्न पर्यो जानेदेखि, आफ्नो हेर्ने ढङ्ग छैन भने त हेर्न जानेकोलाई भन्न पर्यो, त्यो मिल्यो। 3 नम्बर थोमेनुल फोगो ब्लु प्रिन्ट हेरेर छाकप सुनसरुल भागिन हाल्के हो, काम गर्ने कामको क्रमिकतालाई चेक जाँच गर्ने छु। मिसिनबाट आवाज आइरह, ब्लु प्रिन्ट हेरेर आज के काम गर्ने त्यो कामको क्रमहरूलाई चेक जाँच गर्छु मैले भनेर भन्ने कुरै भएन यो। अनि मिसिनबाट आवाज आयो भनेर कसैले भन्छ भने छाका भागी छने काम गर्नुभन्दा अगाडि छोरी फोफोमोल खाजे ओसायो फिटिङ गर्ने पाट पूर्जाहरू लिएर आउनुहोस्। मिसिनबाट आवाज आयो भन्छ, काम सुरु गर्नुभन्दा अगाडि फिटिङ गर्ने पाट पूर्जाहरू लिएर आउनुहोस्। अर्थ न अर्थ के क्वेसनको सँगै उत्तरै मिल्दैन। आवाज आयो, ए त्यसो भए त मिसिनलाई रोकेर आउनुहोस्, मिसिनलाई रोकेर त्यसो भए निरीक्षण गरौँ, के कारणले रहेछ आवाज आएको त्यसलाई हेर्न पर्यो, निरीक्षण गरौँ। यो चाहिँ मिल्यो नि त, अरू त मिल्दै मिल्दैन, त्यत्तिकै थाहा हुन्छ सिधै। 5 नम्बर अन्तिम छ, यसको क्वेसनले के भन्यो? 여자가 다른 공구로 केटीले अरू उपकरणद्वारा औजारद्वारा, तारुन भनेको अरू, अहिले गरिरहेको होइन, अहिले गरिरहेको उपकरण होइन, त्यो बाहेक फरक अर्को खालको छुट्टै। 여자가 다른 공구로 केटीले अन्य उपकरणले चाहिँ छाक भेया हानुन काम गर्नुपर्ने इयुनुन कारण चाहिँ मोसिमनिका के हो काम गर्नुपर्ने? केटीले अहिले गरिरहेको उपकरणले होइन, अहिले मानौ पाइप रेन्चीले केही काम गरिरहेको भने त्यो पाइप रेन्चीले होइन, त्यो गरिरहेको उपकरणले नभएर त्यसलाई छोडेर अर्को रेन्चीले गर्नुपर्नेको कारण के हो? गरिरहेको रेन्चीले होइन, गरिरहेको रेन्ची बाहेक त्यसलाई छोडेर अर्को कुनै रेन्ची अथवा केही होला, थोको रेन्ची होला, केही होला, मैले अडियो सुने छैन, गरिरहेको उपकरणले होइन कि त्यसलाई छोडेर त्यो बाहेक अर्को उपकरणले चाहिँ गर्नुपर्ने कारण के हो, अर्कोले चाहिँ गर्नुपर्नुको कारण के हो भन्छ। अब अडियो सुन्नुहोस्।
5번. 여자가 다른 공구로 작업해야 하는 이유는 무엇입니까? 지금 무슨 작업을 하고 있어요?
이 부품을 조여야 되는데 잘 안 되네요.
스패너 치수가 안 맞는 것 같아요. 아주 작은 치수의 스패너로 해보세요.
알겠어요. 작은 스패너로 해볼게요.
ल अडियो लामो भयो, अडियो लामो भएपछि बुझिन्न। अहिले के गर्दै हुनुहुन्छ? यो नट कस्ने क्रममा छु तर कसिँदैन त, ए साइज मिलेन जस्तो छ, त्यो सुफेनाको साइज मिलेन जस्तो छ भनेर भनिरहेको छ यहाँ। अब तपाईँले त्यो अडियो बुझ्नुहुन्न पुरा, पहिला स्क्रिप्टबाटै बताउँ, स्क्रिप्टबाट बताउँ। घरमा धेरैचोटि सुन्या सुने सुन्या सुने गर्नु होला, अनि ट्याक्क बुझिन्छ, बुझेपछि उत्तर ठ्याक्कै रोजिन्छ। घरमा यो 5 नम्बरको अडियो यो सबैलाई घरमा कम्तीमा नि 10 चोटि भन्दा धेरैचोटि सुन्या सुने सुन्या सुने गर्नु, सुन्नुपर्छ। जबसम्म तपाईँले सुन्नुहुन्न तबसम्म इक्जाममा विद्यार्थीहरूले भन्छन् रिडिङ त मैले लगभग लगभग मिलाउँछु सर, अडियो के भन्छ भन्छ बुझ्दै बुझ्दिनँ भन्छन्। त्यो भन्नुको कारण के हो? धेरै नसुनेर, सुनिरहनुपर्छ। यहाँ त हतार हुन्छ पढाउनको लागि, तपाईँलाई एउटै अडियो 10-12 चोटि पढायो सुन्या सुनै गराउन सम्भव हुँदैन। यहाँ चाहिँ हामीले एकचोटि बताइन्छ अनि यसको नेपालीमा अर्थ बताइन्छ, नेपालीमा अर्थ टिप्ने, ट्याक्क यस्तो यस्तो टिप्ने, सबै घोक्ने, अनि 10 चोटि 12 चोटि सुन्या सुने गरेपछि त्यो कण्ठ हुन्छ, आउँछ बल्ल। नाम्जा केटाले के भन्यो? छिकुमुसुन छाकाबोल हाको इसयो, अहिले के काम गर्दै हुनुहुन्छ भनेर केटीलाई सोध्यो।
अनि केटीले भनिन् यी फुफुमुल छोया थैनुन्दे, यो पाट पूर्जालाई चाहिँ कस्नु पर्ने थियो। छार आन थैने यो राम्रोसँग त हुँदैन त, यो त भनेको राम्रोसँग कसिँदैन त, कस्नु पर्ने थियो कसिँदै कसिँदैन त। अनि केटोले भन्यो सुफेन छिसुका आन मान्नुन कथा यो सुफेन पाना रेन्ची भन्छ यसलाई, पाना रेन्ची। अघि पनि मैले चित्र गराएँ, यस्तो खालको भएको रेन्ची दुईतिर फर्केको हो। यो पानाको चाहिँ साइज नमिले जस्तो छ, तपाईँको नट एउटा साइजको होला, यो अर्को साइजको होला, साइज नमिले जस्तो छ। आजु छाकुन छिसु ए एकदमै सानो साइजको, छिसु भनेकै साइज हो, छिसु भनेको साइज हो, पानाको साइज नमिले जस्तो छ। आजु एकदमै छाकुन सानो छिसु ए साइजको चाहिँ सुफेनरो पानाले चाहिँ हेबोसेयो गरी हेर्नुहोस् त, एकदमै सानो साइजको सुफेनबाट चाहिँ गरी हेर्नुहोस् त, यस्तो सानो साइजको सुफेनबाट, एकदमै सानो साइजकोबाट गर्नुहोस्। त्यो तपाईँको नट सानो छ, सुफेन ठुलो पऱ्यो गर्नुभयो भने कहाँबाट मिल्छ त, त्यो मिल्दै मिल्दैन नि। एकदमै सानो साइजको, सबभन्दा सानो साइजको सुफेन प्रयोग गरेर गर्नु त भनेर यसले भन्छ छिसु भनेको साइज। अनि यसले केटीले भने हल्के सयो बुझे छाकुन सुफेनरो हेबोल्के यो सानो साइजको चाहिँ सुफेनले गरी हेर्नेछु, गर्नेछु भने नि केटीले। ल के गर्दै हुनुहुन्छ? कस्ने क्रममा छु, कस्न खोजेको मिल्दैन त, साइज मिलेन होला, त्यो पानाको साइज मिलेन होला, सबभन्दा सानो साइजकोले गर्नु त। ए हुन्छ ल म सानो साइजले गर्छु। यही थियो अडियो, अडियो यही थियो। त्यसो भने केटीले अहिले गरिरहेको औजार होइन कि त्यो बाहेक अन्य औजार, तारुन खङ्गु, अन्य औजारद्वारा गर्नुपर्ने कारण के हो, के कारणले त्यो गर्नु पर्यो, अन्य औजारले अहिले गरिरहेकोले काम नगरेर अर्कोले गर्नुपर्नेको कारण के हो भन्छ यसले। एक नम्बरमा सुफेनगा फुरज्यस, फुरजिदा भनेको भाँचिनु हो। तपाईँले हड्डी भाँचिनु भनेर चाहिँ त्यो हस्पिटलको लाइनतिर कता चाहिँ पियरोल फुरजिदा, हड्डी भाँचिनु भनेर यसरी हड्डी दुई ठुन्का परेर भाँचेको फुरजिदा, फुरजिदा भनेको भाँचिनु हो। त्यही भएर सुफेना भाँचिएको कारणले हो, उसले अर्को सुफेनाले गर्नुपर्ने होइन। सुफेनाका मुगवस, मुगप्ता भनेको गरुङ्गो हुनु, यो सुफेना एकदमै गरुङ्गो भयो, उचाल्न यो सकेन, अर्को हलुङ्गो खालको चाहियो भनेर गरुङ्गो भएको कारणले हो होइन। सुफेनाका नमु खस एकदमै ठुलो भएको कारणले गर्दा, साइज चाहिँ सुफेना भनेको पाना चाहिँ नमु खस ठुलो भएको कारणले गर्दा अर्कोले गर्नु पर्यो हो, हो त्यो ठुलो भयो, सबभन्दा सानो साइजकोले गर्नु पर्यो, ठुलो भयो नि त, ठुलो भएर नकसेको हो त्यो, हो नि। नट सानो छ, पाना चाहिँ ठुलो खालको भयो, त्यही भएर गर्न सकिएन यो नमु खस, यो चाहिँ यो ठुलो भएको कारणले गर्दा हो, अर्को चेन्ज गर्न परेको। अनि सुफेनरोल इरबर्यस, इरबरिदा भनेको हराउनु हो, यो इरबरिदा भनेको हराउनु। तपाईँ झुक्किनुहुन्छ कि यस्तो खालको शब्द अर्को नै बताउँछु मैले, इजबरिदा भन्न खोज्नुभयो होला तपाईँले। इजबरिदा, इजबरिदा भनेको बिर्सनु हो, यो इत्ता पनि भनिन्छ यसलाई। इजबरिदा बिर्सनु हो, यो चाहिँ बिर्सनु इजबरिदा। अनि इरबरिदा भनेको हराउनु। अब उसले काम गरिरहेको पाना रेन्ची चाहिँ हराएको कारणले गर्दा चाहिँ अर्को रेन्चीले गर्नु पर्यो हो, त्यो पनि होइन। त्यही भएर हराएको पनि होइन, गरुङ्गो भएर पनि होइन, भाँचिएर पनि होइन, यो साइज ठुलो भएर, नमु खस ठुलो भएर सबभन्दा सानो साइजले गरी हेर्नुहोस् त भने त्यसले। त्यही भएर यो चाहिँ हो, अरू होइन भनेर बुझ्नु पर्यो। अब यसको लागि तपाईँले पहिला यसको मिनिङ पनि घोक्न पर्यो। फुराजिदा घोक्ने हो कि यहाँ चाहिँ असासा जोड्ने यहाँ फुरजिदा भाँचिनु घोक्ने हो तपाईँले। अनि यहाँ मुगप्ता मन नलेखे पनि यहाँ भप छ, मुगप्ता गरुङ्गो हुनु, खाव्यप्ता अनि आएको भए हलुङ्गो हुन्थ्यो, मुगप्ता गरुङ्गो। अनि यो इराबरिदा भन्ने शब्दमा असासा जोडिएको यो सबै घोक्न पर्यो तपाईँले। घोकिसकेपछि अनि अडियो पनि 10-12 चोटि सुने सुने गरेपछि पुरा याद हुन्छ तपाईँले, नत्र इक्जाममा सबभन्दा गाह्रो अडियो नै लाग्छ, फेरि धेरै सुन्न पर्यो। केही नजानेको शब्द छ भने मलाई आएर सोध्नु पर्यो। ल आजलाई यति।